दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम गर्यो सार्वजनिक। संविधान संशोधन बहसपत्र तयार गर्नेदेखि औसत आर्थिक वृद्धि दर 7% पुर्याउने सरकारको लक्ष्य। सरकारको नीति तथा कार्यक्रम निरन्तरतामा कर्मकाण्डी भएको नेपाली काङ्ग्रेसको टिप्पणी। आशा लाग्दो कार्यक्रम नै नआएको नेपाली कम्युनिस्ट पार्टीको प्रतिक्रिया। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टीको केन्द्रीय समितिमा 19 जनालाई गरे मनोनित। शेरबहादुर देउवा समूहका 12 जना र शेखर कोइराला समूहका 7 जना पर्न सफल। विद्यार्थी संगठनहरूमाथि प्रतिबन्ध लगाउने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश। विभिन्न विद्यार्थी संगठनले प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध दायर गरेका थिए रिट। नेकपा एमालेमा नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको बहस तीव्र। नेतृत्वमाथि सङ्कट मडारिएसँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बढाइन् सक्रियता। संसदलाई सरकारको कठपुतली बनाएर हात्तीको देखाउने दाँत जस्तै बनाउने प्रयास भइरहेको विपक्षी दलको आरोप। विपक्षी दलका प्रमुख सचेतक र सचेतकहरूले सभामुख डोलप्रसाद अर्याललाई गराए ध्यानाकर्षण। प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा लगातार दोस्रो पटक अनुपस्थित भएपछि नेपाली काङ्ग्रेस असन्तुष्ट। प्रधानमन्त्री नआएपछि काङ्ग्रेसले राज्य व्यवस्था तथा सुशासन समिति बैठक नै गर्यो बहिष्कार। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता अद्यावधिक अनलाइनबाटै गर्न मिल्ने। 15औं महाधिवेशनलाई लक्षित गर्दै देशभरका वडामा क्रियाशील सदस्यता अद्यावधिक गरिँदै। पक्राउ पुर्जी जारी भएसँगै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व मन्त्री आर्जु राणालाई हङकङबाट झिकाउन प्रहरीले दोस्रो पटक गर्यो इन्टरपोललाई पत्राचार। देउवा दम्पति विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान जारी। गत भदौ 23 र 24 को घटना अध्ययन गर्न गठन भएको टोलीले प्रतिवेदन बुझाए पनि राष्ट्रिय मानवाधिकार आयोगले अझै सार्वजनिक गरेन। प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आयोगको कार्यालय नजिकै युवाहरूले गरे प्रदर्शन। सरकारले दोहोरो सुविधाका नाममा विभिन्न राजनीतिक कर्मी र पूर्व प्रशासक समेतले प्रयोग गरिरहेका 701वटा गाडी ल्यायो फिर्ता। राज्यको ढुकुटीमाथि हुने फजुल खर्च कटौती गर्दै प्रशासनिक अनुशासन कायम गर्ने सरकारको अभियान। सार्वजनिक सेवा प्रवाहलाई मर्यादित, स्वच्छ र वातावरण मैत्री बनाउन देशभर सरसफाई सप्ताह सञ्चालन। यो अभियान जेठ 1 गतेसम्म सङ्घ, प्रदेश र पालिकाका सबै सरकारी कार्यालयहरूमा सञ्चालन हुने। लघुवित्तको ऋण नतिर्ने र तिर्दिन भन्नेलाई कारवाही गर्न सर्वोच्चको परमादेश। लघुवित्त विरुद्ध गतिविधि रोक्न सरकार तथा मातहत निकाय सक्रिय हुन आदेश। बजारमा व्याप्त अनियमितता, कृत्रिम मूल्य वृद्धि र उपभोक्ता ठगी नियन्त्रण गर्ने उद्देश्यले सोमबारदेखि देशभर मूल्य पारदर्शिता सप्ताह अभियान सञ्चालन। बजारमा हुने गैर कानुनी क्रियाकलाप रोक्न सप्ताहव्यापी अभियानले सहयोग पुर्याउने। र एक दिवसीय अभ्यास श्रृङ्खलामा नेपालको ए टोलीले गर्यो क्लिन स्वीप। अमेरिका विरुद्धको खेलमा नेपाल 7 रनले विजयी। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.